उनीहरूको डकुमेन्ट्सहरू सबै चाहिँ क्लियर गर्यो भनेर होइन, उनीहरूले हामीलाई त्यो प्रुफ पनि देखाइदियोस्। अनि हामीलाई चाहिँ जस्ट सर्टिफिकेट चाहियो हामीलाई चाहिँ, किनभने त्यो टाइम वेस्ट भएको छ। अब हामीहरू अर्को कलेज पनि फेरि गर्नु सक्दैन होइन। हामीलाई चाहिँ अब यसमा अब हामीले आधी उधो गरिसकेको छ, हामीलाई सर्टिफिकेट दियोस् राम्रोसँगले, इक्जामहरू को कसको छ त्योहरू गराइदियोस्, म चाहिँ त्यही चाहन्छु।
गरेको हामीलाई प्रमिस गर्यो कि तिमीहरूलाई प्यारामेडिकलको कोर्स गराउँछु, तिमीहरूलाई राम्रो प्लेसमेन्ट पाउँछौ, तिमीहरूको फ्युचर राम्रो हुन्छ भनेर हामीलाई प्रमिस गर्यो। बट एट the and so खेलवाडै गरेको हो नि त, हाम्रो फ्युचरसँगै खेलवाड गरेको हो नि त।
नमस्कार, खबर समयको नेपाली चेनलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन यस समय अदालत परिसरमा रहेको छु। सिलगढीको अदालत परिसरमा विगत लगभग आज 8 महिना पश्चात दुईजना जुन युवक रहेको छ उनलाई पक्राउ गर्दै आज अदालतमा पेश गरिएको छ। र जुन यहाँ अदालतमा पेश गरिएको छ यसको मुख्य कारण रहेको छ पारामेडिकल इन्स्टिच्युटको नाममा विद्यार्थीहरूलाई ठगी गरेको आरोप। जुन आरोपको यहाँनिर विशेष कुरा गरौँ भने आशा पेरिमेडिकल नामक एउटा संस्था रहेको थियो, जुन सिलगढीको आशा पारामेडिकल जुन सालबारी अनि मिलनमोड क्षेत्रमा आस्था पारामेडिकल, यी दुवै पारामेडिकलमा जुन प्रकारले इन्स्टिच्युटको नाममा विद्यार्थीहरूसँग धोखाधडी गरेको आरोप जुन लागेको छ, जुन यहाँ जुन भविष्यसँग खेलवाड गरिएको गम्भीर घटना जुन सार्वजनिक भएको छ, यसलाई लिएर नै यहाँ आज उक्त व्यक्तिहरूलाई कोर्टमा पेशी गर्ने बताइएको छ। र विगत केही दिन अघि प्रधाननगर थानाले उक्त दुई व्यक्तिलाई पक्राउ गरिएको थियो, जसमा एकजनाको नाम प्रेम छेत्री, अर्कोको नाम सुरेन्द्र गिरी रहेको छ। र सुरेन्द्र गिरी भारती जुन रहेको छ, यी दुवै व्यक्तिलाई यहाँ पक्राउ गर्दै थानामा लगेको थियो। थानाबाट उहाँले अदालतमा पेश गरेको थियो। केही दिन अघि उक्त खबर हामी हजुर समक्ष प्रस्तुत गरेका थियौँ। उक्त खबरको आधारमा थानालाई 5 दिनको अझै अनुसन्धानका निम्ति समय दिएर थानामा उहाँले रिमान्डमा लिएको थियो र रिमान्डमा उहाँले पुलिस रिमान्डमा राखेर केरकार गर्नका निम्ति, अनुसन्धान गर्नका निम्ति जुन रिमान्ड लिएको थियो, त्यस पश्चात आज रिमान्डको मियाद सके पश्चात मात्र उक्त व्यक्तिहरूलाई आज अदालतमा ल्याएको छ। र यहाँ हजुरहरूलाई बताइदिउँ, सिलगढीमा पारामेडिकल तथा नर्सिङ इन्स्टिच्युटको नाममा विद्यार्थीहरूसँग भविष्यसँग खेलवाड गरिएको गम्भीर घटना सार्वजनिक भए पश्चात प्रधाननगर थानामा उजुरी दर्ता भएको थियो र उक्त उजुरीको आधारमा नै पुलिसले दुई व्यक्तिलाई खोजिरहेका थिए र दुई व्यक्तिलाई यहाँ पक्राउ गरिएको छ। र यस विषयमा हामी बताइदिउँ, यो जानकारीको आधारमा यो जुन व्यक्ति रहेको छ यहाँनिर नक्कली संस्थान सम्बन्धित अगावै 3 जनालाई पक्राउ गरिएको थियो। त्यसपछि पुनः यस प्रकारको घटना उजागर भएको थियो र यहाँ केही विद्यार्थीहरूले आस्था अनि आशा पारामेडिकल इन्स्टिच्युट विरुद्ध लिखित उजुरी दर्ता गरिएको थियो। उक्त उजुरीको आधारमा जुन प्रकारले विद्यार्थीहरूले पारामेडिकल कोर्सको नाममा भर्ना गरिए तापनि संस्थासँग कोर्स सञ्चालनका निम्ति आवश्यक वैध कागज नरहेको आरोप लगाउँदै उहाँले उजुरी दर्ता गरिएको थियो। उक्त उजुरीको आधारमा प्रधाननगर थानाका पुलिसले दुई व्यक्तिलाई पक्राउ गरिएको थियो। दुई व्यक्तिलाई पक्राउ गरी उहाँले अदालतमा पेश गरेको थियो। अदालतबाट उहाँले अझै पनि अघिको अनुसन्धानका निम्ति यी दुई व्यक्तिलाई पक्राउ गर्दै यहाँ रिमान्ड मागेका थिए र 5 दिनको रिमान्ड पश्चात आज दुई व्यक्तिलाई नै अदालतमा ल्याएको छ। र अदालतमा ल्याउँदै उहाँहरूको निम्ति यहाँ टाढा टाढाबाट विद्यार्थीवर्गको पनि उपस्थित रहेको छ र उहाँहरूसँग पनि हामी यस विषयमा जान्नेछौँ। र यस जुन उजुरी रहेको थियो, उजुरीमा विद्यार्थीहरूले भर्ना तथा कोर्स शुल्कको नाममा लाखौँ रुपियाँ असुल गरिएको तर संस्थानले दिएको प्रमाणपत्र कुनै पनि सरकारी वा निजी संस्थानमा मान्य नभएको बताएका छन्। उहाँहरूको आरोप रहेको थियो। यो आरोपको आधारमा प्रधाननगर थानाको पुलिसले जुन उजुरी दर्ता गरिएको थियो, उक्त उजुरीको आधारमा पुलिसले कारवाही गर्दै दुई व्यक्तिलाई पक्राउ गरिएको थियो र पुलिसले तत्काल अनुसन्धान सुरु गरेको थियो र विभिन्न तथ्य तथा कागजको जाँचपछि पुलिसले संस्थासँग सम्बन्धित 7 जनालाई पक्राउ गरेको थियो। यसअघि उक्त तनाव भए पश्चात पुलिसले 7 जनालाई पक्राउ गरेको थियो। 7 जना पक्राउ गर्दै अदालतमा पेश गरिएको थियो, जसमा दुई महिला पनि रहेको थियो। र पुलिस सूत्रका अनुसार उक्त संस्थान प्रधाननगर थाना क्षेत्रको मिलनमोड क्षेत्रमा अनि सालबारी क्षेत्रमा सञ्चालन भइरहेको थियो र अनुसन्धानको क्रममा उक्त संस्थानसँग पारामेडिकल कोर्सका सञ्चालनका लागि आवश्यक सरकारी मान्यता तथा स्थानीय स्वास्थ्य विभागको कागज समेत नभएको खुलेको थियो। पारामेडिकलको नाममा भोकेसनल ट्रेनिङ गराएको भन्दै विद्यार्थीहरूले व्यापक विरोध गरिएको थियो र उक्त विरोध गर्दै उहाँहरूले जुन प्रकारले उजुरी दर्ता गरिएको थियो, उक्त उजुरीको आधारमा नै अनुसन्धान सुरु गरिएको छ। आउनुहोस्, यस विषयलाई लिएर हामी विद्यार्थी वर्गसँग बात गर्दै अझै पनि जानकारीहरू हजुर समक्ष ल्याउनेछौँ।
There will only be one Insignia.
जानु।
र कहाँबाट हजुर?
म डुवर्स सामसिङ टी गार्डनबाट।
अच्छा,
म चाहिँ आशा प्यारामेडिकलको स्टुडेन्ट थिएँ, म सेकेन्ड इयरमा थिएँ। र क्वेसन सोध्नु न।
कति वर्ष तपाईँले गर्नुभयो?
मैले गरेको 2 वर्ष भयो। म 2024को ब्याचको।
सर्टिफिकेट पाउनुभयो तपाईँले?
मैले सर्टिफिकेट पाएको छुइनँ, डिप्लोमा पाएको छुइनँ। हाम्रो इक्जाम पेन्डिङ थियो, हाम्रो इक्जाम भएको थिएन।
अच्छा,
इक्जामभन्दा पहिला थाहा पायो कि यिनीहरूको यसो यसो रहेछ, अब हामीलाई प्यारामेडिकल भनेर बोलाएको, बट इन रियालिटी यिनीहरूले भोकेसनल ट्रेनिङ गराउँदो रहेछ भनेर त्यति बेला थाहा पाएको हामीले।
त्यस पश्चात
त्यस पश्चात हामी कोर्टमा आए, यिनीहरूलाई अहिले हिजो अस्ति एरेस्ट गरेको छ। सो हामी चाहन्छौँ कि यिनीहरूले हाम्रो जे पनि गर्यो, हाम्रो 2 इयर्स, हाम्रो पिक 2 इयर्स खेर गयो, प्लस हाम्रो कति हो कति पैसा 1,30,000 त हाम्रो त्यो यो मात्रै कोर्स फी मात्रै, त्यसको माथिबाट हाम्रो रुम रेन्ट, पिजीको भनौँ, टोटोको भनौँ, यताउता सबै युनिफर्मदेखिको लिएर सबै गर्दा गर्दा कति खर्च भयो भयो थाहै छैन। र यिनीहरूलाई अहिले पक्रेको छ। सो we want कि यिनीहरूलाई पक्रेपछि चाहिँ यिनीहरूलाई जति सक्दो कडा सजाय पाओस्। यिनीहरूले खेलवाड गरेको छ, हाम्रो जिन्दगीसँग खेलवाड गरेको छ। हामीलाई प्रमिस गर्यो कि तिमीहरूलाई प्यारामेडिकलको कोर्स गराउँछु, तिमीहरूलाई राम्रो प्लेसमेन्ट पाउँछौ, तिमीहरूको फ्युचर राम्रो हुन्छ भनेर हामीलाई प्रमिस गर्यो। बट एट the and थाहा पाउँदाखेरि त्यो भोकेसनल ट्रेनिङले हामीलाई ल्याउँदाखेरि इफ तिम्रो साइन्स हो भने तिमी गभर्मेन्टमा पनि पाउँछ भन्यो, बट भोकेसनल ट्रेनिङले त गभर्मेन्टमा पाउँदैन अरे। सो खेलवाडै गरेको हो नि त, हाम्रो फ्युचरसँगै खेलवाड गरेको हो नि त। हामीलाई के के हो के के प्रमिस गर्नुभयो कि तिमी यो लिएर बाहिर पनि जानु सक्छौ, विदेश पनि जानु सक्छौ, यो सबै जग्गा काम लाग्छ। बट एट the and थाहा पाउँदाखेरि भोकेसनल ट्रेनिङ हो, मिनिमम तिम्रो गरिहाल्यो गऱ्यो गऱ्यो भने पनि स्यालेरी 5-10 थाउजन्ड।
अन्त अहिले के चाहनुहुन्छ तपाईँले?
हामी चाहन्छौँ कि यिनीहरूलाई जति सक्दो कडाभन्दा कडा सजाय होस् हाम्रो।
भनेपछि तपाईँले इन्स्टिच्युटमा अब कन्टिन्यू गर्नु हुँदैन?
हजुर, कन्टिन्यू गरेर त केही फाइदै छैन नि यसमा। अब हामी कन्टिन्यू गऱ्यो भने के चाहिँ गर्नु सक्छौँ?
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
कहाँबाट?
म चाहिँ सिक्किमबाट।
के नाम हो?
मेरो नाम दिप्सिका राई।
र कुन चाहिँ यसमा हुनुहुन्छ तपाईँ? आस्थामा कि आशा?
आशा प्यारामेडिकल।
आशामा, सरबारीकोमा।
हजुर। हजुर।
र के भयो समस्या?
के भएको थियो भन्दा अब यो त सबैजनालाई यादै छ, कलेज फ्रड भएको थियो एभ्रिथिङ होइन। अन्त हामी चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब मनी पनि चाहिएन, because त्यो मनी वेस्ट भइसक्यो, उनीहरूले रिटर्न गर्नु पनि सक्दैन। अनि जति टाइम वेस्ट भएको थियो त्यो टाइम पनि हामीलाई उनीहरूले दिनु सक्दैन त्यो होइन। अनि अब हामीलाई चाहिँ के चाहियो भन्दाखेरि उनीहरूले हामीलाई मेसेज पठाएको छ कि उनीहरूले उनीहरूको डकुमेन्ट्सहरू सबै चाहिँ क्लियर गर्यो भनेर होइन। उनीहरूले हामीलाई त्यो प्रुफ पनि देखाइदियोस् अनि हामीलाई चाहिँ जस्ट सर्टिफिकेट चाहियो हामीलाई चाहिँ, किनभने त्यो टाइम वेस्ट भएको छ। अब हामीहरू अर्को कलेज पनि फेरि गर्नु सक्दैन होइन। हामीलाई चाहिँ अब यसमै अब हामीले आधी उधो गरिसकेको छ, हामीलाई सर्टिफिकेट दियोस् राम्रोसँगले, इक्जामहरू को कसको छ त्योहरू गराइदियोस्, म चाहिँ त्यही चाहन्छु।
के भन्नु, के नाम तपाईँको?
मेरो नाम दिव्या कार्की हो।
हजुर, कहाँबाट
साथीले जे भन्यो, म सिक्किमबाट।
भन्नु?
अघि फर्स्टमा साथीले जे भनिहाल्यो, अब हाम्रो मनी ब्याक भएर आउने कुरा छैन। अब म्यासेजको थ्रुबाट हामीलाई अब त्यो 2 इयर्स पनि ब्याक भएको आउनेवाला छैन। हामीलाई त्यही सर्टिफिकेट चाहिँ अब देखाइदिएर चाहिँ हाम्रो लागि इक्जाम गराएर सर्टिफिकेट दिए जानु, अब त्यही नै छ हाम्रो लागि। अब अप्सनमा अरू त केही पनि छैन। अब उहाँहरूले पनि म्यासेज देखाउनु भएको छ, यति प्रुफ देखाउनु चाहनुहुन्छ, सक्छु भन्नुहुँदैछ भने त हामीलाई त्यही नै छ। त्यति नै हो। Thank you.
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
हजुरको नाम?
मेरो नाम अनुग्रह लिम्बू।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म दार्जिलिङ रिम्बिकबाट।
र कुन चाहिँ संस्थामा हुनुहुन्थ्यो, आस्था या आशा?
आशा पारामेडिकल।
कति वर्षको ट्रेनिङ थियो?
2 इयर्स, 2 इयर्सभन्दा 1.5।
त कति तपाईँले त्यहाँनिर ट्रेनिङ गर्नुभयो?
हाम्रो 1 इयर हुन चाहिँ एक्जाम हुँदै थियो। अन्त त्यहाँदेखि चाहिँ एक्जाम हुँदाहुँदै यो फ्रड हो भनेर चाहिँ चाल पाएको नि त। एक्जाम गरिसकेको थियौँ, हाम्रो रिजल्ट मात्रै आउनु बाँकी थियो।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो त्यो फ्रड हो भनेर?
लाइक अब हामी थर्ड ब्याच हो। अन्त थर्ड ब्याच हुँदाखेरि चाहिँ अझै त्यो फोर्थ ब्याच थपिँदाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो फर्स्टमा प्यारामेडिकल कोर्स थियो। प्यारामेडिकल कोर्स हुँदाखेरि चाहिँ लास्टमा चाहिँ त्यो फोर्थ ब्याचको चाहिँ आशा भोकेसनल ट्रेनिङ भन्यो नि त। अन्त हामीलाई प्यारामेडिकल कोर्स भनेर बोलाएको, तर फेरि भोकेसनल ट्रेनिङ भन्दाखेरि चाहिँ हामीले क्वेसन गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले त्यो डकुमेन्ट्स माग्दाखेरि चाहिँ त्यो डकुमेन्ट्स नदिएर चाहिँ उनीहरूले ट्रेड लाइसेन्स देखायो, तर त्यो ट्रेड लाइसेन्स पनि उनीहरूको उयो भएको एक्सपायर भइसकेको थिएछ हो। अनि त्यो भएर चाहिँ उनीहरूको जति पनि उयो छ डकुमेन्ट्सहरू सबै उयो एक्सपायर भएको, उनीहरूकोमा रियल डकुमेन्ट्स पनि छैन।
अनि तपाईँले कसरी चाल पाउनुभयो यो डकुमेन्ट्स छैन उनीहरूको? कहाँ तपाईँले यो चाल पाउनुभयो त? कुनै विभागमा जानुभयो तपाईँ?
होइन, हामीले त्यसलाई चाहिँ जुन हामीलाई फ्रड हो भनेर चाल पाउँदाखेरि चाहिँ हामीले त्यो सुरेन्द्रलाई सोधेको थियौँ। अन्त उनीहरूलाई चाहिँ सुरेन्द्र हाम्रो सर जसले हामीलाई बोलाएको यहाँनिर, अन्त अहिलेको सुरेन्द्र होइन, अर्को सुरेन्द्र, सुरेन्द्र सर।
सुरेन्द्रको? अहिलेको सुरेन्द्र होइन?
अन्त त्यहाँदेखि चाहिँ के भन्छ उसलाई सोद्धाखेरि चाहिँ तर उसलाई हामीलाई डकुमेन्ट्स पनि देखाएन, ट्रेड लाइसेन्स देखायो, तर त्यो ट्रेड लाइसेन्स पनि उयो एक्सपायर भइसकेको थियो।
अन्त उहाँहरूसँग बात गर्दा के भन्नुभयो उहाँहरूले?
उनीहरूले बात मार्दाखेरि चाहिँ हाम्रो यो के भन्छ यो यही के भन्छ त्यसलाई,
के भन्छ?
होइन उनीहरूले चाहिँ भन्दैछ यो प्यारामेडिकल कोर्स हो, तर उनीहरूले चाहिँ तर हामीलाई प्रुफ देखाउनु लगाउँदैछ, उनीहरूलाई प्रुफ पनि देखाउँदैन। तर यो अब हामीले जति पनि उयो गरेको छौँ त्यो जति पनि यो ब्याचहरू छ स्ट्राइपहरूतिर सबै भोकेसनल छ अहिले, नयाँ यो नयाँ आउँदै गरेको भोकेसनल। अन्त के भन्छ त्यो फिसको रिसिप्टमा पनि सायद भोकेसनल छ जस्तो लाग्यो हो। अन्त सबै त्यो उयो सबै डकुमेन्ट्सतिर भोकेसनल गरिरहेको छ, तर हामीलाई प्यारामेडिकल भनेर बोलाएको नि त।
कति पेमेन्ट गर्नुभयो तपाईँले?
अन्त म र मेरो बहिनीसँगै पर्थ्यो। अन्त त्यहाँदेखि मेरो 2 ल्याक्स बेसी भयो, अन्त रुम रेन्ट पनि एक्स्ट्रा 2.5हरू,
भने झन्डै 5 लाख समथिङ
5 भन्दाखेरि पनि 3 ल्याक्सहरू, 3 ल्याक्स म्याक्सिमम् 3हरू दुईजना मिलाएर मेरो बहिनीको रुम रेन्ट खानापिना टोटो भाडा त कति हो कति, अब त्यो त गर्नु सक्दैन, तर पनि अब म्याक्सिमम् 3 त्यति चाहिँ गयो।
दुईजना मिलाएर पर हेड 3 वा दुईजना मिलाएर
दुईजना मिलेर दिदी बहिनीसँगै।
त्यति 3 खालि फिस मात्रै।
फिस सबै रुम रेन्टहरू जोडेर त्यति।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
र दर्शकवृन्द, यहाँनिर सामाजिक संस्थाका यहाँ दिदीहरू पनि हुनुहुन्छ र साथै यहाँ विद्यार्थीवर्ग पनि रहेको छ। र जुन प्रकारले यो ठगीको घटना भएको छ, जुन प्रकारले विद्यार्थी ठगिएका छन्, यस विषयमा उहाँहरूसँग हामी बात गर्दै सम्पूर्ण जानकारी हजुर समक्ष ल्याउनेछौँ। र आजको जुन पेशी रहेको छ यहाँ आइतबारको हुनाले गर्दा आज ढिलो पनि भइरहेको छ र हामी यस विषयलाई उहाँहरूसँग नै हामी जान्नेछौँ। सर्वप्रथम त हजुरको परिचय,
नमस्कार, खबर समयलाई है धेरै धेरै धन्यवाद। म एउटा सामाजिक कार्यकर्ता भएर उहाँहरूको केसमा सुरुदेखि नै लागि परिरहेको छौँ। हाम्रो अर्को बहिनी पनि हुनुहुन्छ, हाम्रो एडभोकेट एउटा टिम पनि हुनुहुन्छ है। हामीले यसलाई हेरि नै रहेको छौँ। हामीले गुहार लगाएको लगाएकै लगाएको गर्दा चाहिँ आज यो ठगी दुईजना चोरै भन्छु म त होइन, ठगीलाई त के भन्नु, यति नानीहरू यति इनोसेन्ट एउटा नानीहरूको उस लाइफसँग एउटा खेलवाड गरेको छ, त्यो हामीलाई लागिरहेछ। त्यसले गर्दामा चाहिँ हामी भन्छौँ यो जुन चाहिँ छ अब आज त यहाँनिर उहाँलाई 3 दिनको रिमान्डमा राखेर दुईजनालाई यहाँनिर प्रस्तुत गर्नु ल्याइरहेको छ र यहाँनिर उनीहरूको बेल त हुँदैन नै। अब यिनीहरूलाई अझै फर्दर अब यिनीहरूको आजदेखि जुडिसियल कस्टडीमा दियो है, अब कोर्टमा केस हुन्छ। हामी यो उहाँलाई चाहिँ जसरी हुन्छ यो उसले गरेको ठगीको चाहिँ हामीलाई एकदमै क्लियर आन्सर चाहिन्छ। केटाकेटीसँग म उभिएको छु सुरुदेखि।
डिमान्ड चाहिँ के छ तपाईँहरूको?
हाम्रो डिमान्ड छ उसले एउटा अब उसले जे गरेको छ जुन चाहिँ ठगी फ्रड एउटा स्क्याम होइन, यो जुन चाहिँ एउटा त्यो पनि यस्तो इनोसेन्ट नानीहरूमाथि एउटा एडुकेसनमाथि, त्यसलाई चाहिँ त्यसको चाहिँ अब हामीलाई चाहिँ न्याय चाहिन्छ। हामी त्यही भन्न चाहन्छौँ, न्याय चाहिन्छ भनेर हगि। अनि यहाँ स्टुडेन्ट्सहरूले पनि एक दुई कुरा राख्नुहुन्छ होला सायद।
हजुरलाई के जानकारी रहेको छ कि यो दुईटा जुन पारामेडिकल इन्स्टिच्युट रहेको थियो है, त्यसमा लगभग कतिजना नानीहरू थियो होला?
अब आशा आस्था दुईवटा छ, एउटा आस्था छ तपाईँको डागापुरपट्टि, आशा छ एउटा सालबारीपट्टि। आसाम सालबारीको आशा प्यारामेडिकल चाहिँ अलिक ढिलो 23देखि रहेछ, आस्था प्यारामेडिकल 2022देखि। अब त्यहाँदेखिको तपाईँले जोड्नु भयो भने दुईवटा स्टेट दुइटै ग्रुपको स्टुडेन्ट्सहरू जोड्नु भयो भने 500 500 अबभ छ हगि। तर 500 अबभ स्टुडेन्ट्सको समय त व्यर्थै गयो नि त होइन। त्यो समय कसले ल्याइदिने होइन, त्यो सर्टिफिकेट छैन एउटा, उनीहरूको उमेर अगाडि गयो, उनीहरूमा कन्फिडेन्ट हराएर जान्छ। केटाकेटी हो नि त, अगाडि भविष्यमा म के गर्छु के सोच्छु भन्ने त आजको दिनले तयारी गर्छ नि त। आजको दिनमा उनीहरूको लाइफमा क्वेसनर भइरहेछ। त्यसले गर्दा पनि यस्तो खालके अब ठगी काम, यस्तो खालके मतलब अब तपाईँको फ्रड कुरोहरू जब समाजमा हुँदैछ भने त्यसको जागरुकता हुनु सबैमा जरुरी छ भनेर म निवेदन पनि गर्न चाहन्छु समाजहरूलाई पनि अघि।
क्या नाम हुआ आपका?
मेरा नाम सुरेंद्र शर्मा है।
अच्छा, क्या घटना हुई थी और आप कब से वहाँ पे जो है ट्रेनिंग ले रहे थे?
मैं 2 साल से ट्रेनिंग ले रहा था। जब एडमिशन हुआ मेरा तब बोला गया था कि जीएनएम एंड पैरामेडिकल के साथ होगा। तो एंड हम लोग को जो बोला गया था, जो हम लोग को जॉब प्लेसमेंट भी देगा, डॉक्यूमेंट सब ठीक था ऐसा बोला गया था। लेकिन लास्ट में जब हम लोग का आधा कोर्स कंप्लीट होने वाला था तब हम लोग को पता चला कि ये फ्रॉड है, डॉक्यूमेंट फेक है। एंड हम लोग को प्रेशराइज़ किया गया था कि पूरा पेमेंट करने के बाद हम लोगों को प्लेसमेंट मिलेगा एंड इंटर्नशिप मिलेगा।
आपको किसने कहा कि वो डॉक्यूमेंट्स फेक है?
अब हम लोग ने जब इन्वेस्टिगेट किया स्टूडेंट्स लोग ने, तब पता चला कि वो डॉक्यूमेंट्स जूनियर्स लोग जो थे, न्यू बैच थे, वो लोग ने सर लोग को जो पूछा तो सर लोग ने आंसर नहीं दे पाया एंड डॉक्यूमेंट्स नहीं दे पाया।
कहाँ से आपको पता चला कि ये फेक है?
तभी हम लोग ने इन्वेस्टिगेट किया, सब मिलके बातचीत करके, तब पता चला कि डॉक्यूमेंट्स फेक है। मतलब फेक डॉक्यूमेंट जो बोला गया था वो डॉक्यूमेंट नहीं है, दूसरा डॉक्यूमेंट है। उसी से हम लोगों को पढ़ा रहा था। तो बाद में जब हम लोग का आधा कोर्स हो गया था उसके बाद हम लोगों को पूरा पेमेंट करने के लिए प्रेशराइज़ किया गया एंड टाइम लाइन दिया गया था। मतलब 2 दिन में अगर पेमेंट पूरा नहीं करोगे तो जॉब नहीं मिलेगा या इंटर्नशिप नहीं मिलेगा। तो हम लोग ने कैसे भी करके पेमेंट किया, करने के बाद ऐसा करके चला गया, मतलब फ्रॉड करके चला गया। तो हम लोग का जो पैसा गया है, मेहनत का पैसा, हम लोग को चाहिए, इंसाफ चाहिए।
कितना पैसा गया आपका?
मेरा पूरा कोर्स का फीस 1,30,000 एंड एक्स्ट्रा जो रेंट, खाना पीना सब मिला के 1,70,000 टू 2 लाख पहुंच गया है।
तो मतलब लगभग 3.5 लाख के आसपास।
3.5 लाख के आसपास गया है। और हम
कितने स्टूडेंट थे इंस्टीट्यूट में?
मेरे हिसाब से 350-400 के ऊपर,
एक एक
हाँ, 400 के ऊपर स्टूडेंट्स थे।
र दर्शकवृन्द, सिलगढीमा चर्चित बनेको आस्था अनि आशा पारामेडिकल इन्स्टिच्युट प्रकरणमा पुलिसले महत्त्वपूर्ण सफलता हासिल गर्दै विद्यार्थीहरूलाई पारामेडिकल कोर्सको नाममा ठगी गरिएको आरोपसँग जोडिएको फरार रहेका मुख्य दुई आरोपीलाई प्रधाननगर थानाले पुलिसले पक्राउ गरेको थियो। पक्राउ गर्दै उहाँहरूले जुन प्रकारले केरकार अनुसन्धानको क्रममा उहाँहरू दुईजना राखेको थियो र उहाँहरूले अनुसन्धान गरे पश्चात आज उक्त दुई आरोपीलाई अदालतमा पेश गरिएको छ। र साथै हजुरहरूलाई बताइदिउँ, यो जुन प्रकारले दुःख कष्ट गरेर आफ्ना छोराछोरीको भविष्य उज्जवल गर्नका निम्ति रोजगारीको आशामा आस्था अनि आशा पारामेडिकल इन्स्टिच्युटमा भर्ना गरिएका थिए। अभिभावकहरू त्यसबेला स्तब्ध बने जब उक्त संस्थाले आवश्यक वैधानिक मान्यता बिना सञ्चालन भइरहेको आरोप सार्वजनिक भयो र यस विषय बाहिर आएपछि विद्यार्थीहरू सडकमा उत्रिएर आन्दोलन गरेका थिए र उक्त आन्दोलनको क्रममा उनीहरूले आफूहरूलाई पारामेडिकल कोर्सको नाममा भर्ना गरिए तापनि अपेक्षित र मान्यता प्राप्त शिक्षा नदिई भर्ना गरिए र साथै अपेक्षित र मान्यता प्राप्त शिक्षा नदिएको तथा आफूहरू ठगिएको आरोप लगाएका थिए। विद्यार्थीहरूको आन्दोलनलाई विभिन्न सामाजिक तथा विद्यार्थी सङ्गठनहरूले पनि समर्थन जनाउँदै दोषीमाथि कडा कारवाहीको माग गर्दै उहाँहरू निरन्तर अदालत परिसरमा पनि पुगेका थिए र बढ्दो विरोध र उजुरी पश्चात पुलिसले हस्तक्षेप गर्दै उक्त संस्थाको गतिविधि रोक्न कदम चालेको थियो र त्यसपछि दर्ता भएका उजुरीको आधारमा संस्थासँग सम्बन्धित केही सञ्चालक र कर्मचारीलाई पक्राउ गर्दै अनुसन्धान बढाएको थियो र यसै अनुसन्धानको क्रममा घटनाका मुख्य आरोपी मानिएका प्रेम छेत्री र सुरेन्द्र गिरी भारती भने लामो समयदेखि फरार रहेका थिए। अन्ततः प्रधाननगर थाना पुलिसको सक्रिय अनुसन्धानको क्रममा सोमबार साँझ दुवैलाई पक्राउ गरिएको थियो र आज दुवै आरोपीहरूलाई फेरि एकपल्ट अदालतमा पेश गरिएको छ र साथै अदालतमा पेश गर्दै उहाँहरूले यस विषयमा अनुसन्धान थालिएको छ र अनुसन्धान जारी रहेको छ र आवश्यकीय प्रमाण उहाँहरूले सङ्कलन गर्न प्रयास गरिरहेको छ र यो विषय लिएर सबैमा यो चासोको विषय केन्द्रित भएको छ र साथै विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्ने गरिएको आरोप लागेको यस प्रकरणले आगामी दिनमा कुन मोड लिन्छ, अनुसन्धानमा के कस्ता तथ्यहरू बाहिर आउँछ र यदि अनुसन्धानमा आरोपहरू प्रमाणित भए जिम्मेवार व्यक्तिले कस्तो कानुनी सजाय भोग्नुपर्छ भन्ने यी सब प्रश्न रहेको छ र यो अनुसन्धान न्यायिक प्रक्रियाले दिनेछ। यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र यहाँ जुन प्रकारले यो जुन अदालत परिसरमा आज उपस्थित रहेको छ, अदालत परिसरमा उहाँहरूद्वारा गरिएको जुन ठगीका कार्य रहेको छ यो विषय लिएर नै आज यहाँ विद्यार्थीवर्गको पनि उपस्थित रहेको थियो। उक्त सम्पूर्ण दृश्य अनि जानकारी हामी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।